धुलो, धुवाँ तथा अस्थिर मौसमका कारण राजधानी काठमाडौँसहित मुलुकका विभिन्न भागमा मौसमी फ्लू रुवाखोकीका बिरामी थपिन थालेका छन्। टेकुस्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको अनुसन्धान विभागले डेंगू, स्क्रब टाइफससँगै अहिले हरेक दिन मौसमी फ्लूका बिरामी समेत थपिन थालेको जनाएको छ। अस्पतालका अनुसार दीर्घरोगी, ज्येष्ठ नागरिक तथा बालबालिकामा फ्लू इन्फ्लुएन्जा H3H2 को देखा पर्न थालेको छ। यो भाइरसले आक्रमण गरेको व्यक्तिमा रुवाखोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने, लगातार खोकी लाग्ने, ज्वरो आउने, केहीमा झाडापखाला लगायत लक्षण देखा पर्दछ।
अब मौसमी जुन रोगहरू छ, यो मैले अघि भने जस्तै यो विभिन्न फरक फरक तरिकाले सर्ने हुन्छ। कुनै लामखुट्टेबाट सर्ला, कुनै किराबाट सर्ला, कुनै खानपानबाट सर्ला। सबै कुरामा सजग रहनु पर्यो। खास गरी गर्मी महिना छ, बर्सातको महिना छ, त्यसले गर्दाखेरि सबैजना कतै केही त्यस्तै कसैलाई भइहाल्यो तुरन्त चिकित्सकको सम्पर्कमा रहनुहोस्।
मौसमी फ्लूका बिरामी सबैभन्दा बढी जाडो सुरु हुँदा र जाडो सकिने बेलामा देखिने गरेको छ। मौसमी फ्लू मानिसमा एक ठाउँबाट अर्को ठाउँमा आवतजावत गर्दा सर्ने हुँदा नियन्त्रणमा समस्या परेको चिकित्सकहरू बताउँछन्। बालबालिका, वृद्ध वृद्धा, दम तथा श्वास प्रश्वासका रोगीमा यो समस्या बढी देखिन्छ। विभिन्न अङ्ग प्रत्यारोपण गरेका व्यक्ति उच्च जोखिममा रहने चिकित्सकहरू बताउँछन्। रुवाखोकी, भाइरल ज्वरो, दादुरा, निमोनिया, हैजा जस्ता 84वटा महामारीका अतिरिक्त मौसमी फ्लू नियन्त्रणका लागि पर्याप्त सचेतना अपनाइएको स्वास्थ्य मन्त्रालयको दावी छ।
महामारीको दुईटा प्रकृति हुन्छ। एउटा हामी कहाँ सधैँ बिरामीहरू छ हैन, दुई चारजनाले रुगाखोकी सधैँ लगाइरहेको हुन्छ गाउँमा, कसैले ज्वरो आएको हुन्छ, कसैले झाडापखाला लागेको हुन्छ, त्यसलाई चाहिँ हामीले इन्डेमिक डिजिज भन्छ, यो भइरहेको हुन्छ। र रोग लाग्ने कुरा त खानपानीले अशुद्ध पानी पठाइरहेको छ काठमाडौँमा, अनि त्यसपछि झाडापखाला फैलिन्छ, अनि स्वास्थ्यले के गरेन भन्छ। पानी हामीले खुवाउने हो र पानी खुवाउने मन्त्रालय त अर्को छ, अनि सरसफाइ हेर्ने मन्त्रालय अर्को छ। उहाँहरूले काम राम्रो नगरिदिएपछि त्यसको प्रभाव जनताले पर्छ, अनि बिरामी आउँछ स्वास्थ्यले गरेन भन्छ। बिरामी अस्पतालमा आइसकेपछि अस्पतालमा औषधि भएन स्वास्थ्य जवाफदेही हुन्छ, अस्पताल पाएन, डाक्टर पाएन, त्यहाँ तुरन्त उपचार पाएन, त्यसमा हामी पूर्ण जवाफदेही छौँ।
विशेष गरी मौसमी फ्लू हावाको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सजिलै सर्ने भएकोले सार्वजनिक स्थानमा जाँदा मास्कको प्रयोग गर्न, घर बाहिरबाट आउँदा साबुन पानीले हात धुन, बाहिरी हावामा ननिस्कन, झोल खानेकुरा बढी खान चिकित्सकहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा आर्यन खड्काका साथ सृजना मिश्र, काठमाडौँ।